यो गीत चाहिँ मेरो हृदयको एकदमै क्लोज छ, because यो गीत चाहिँ मेरो आखे कुसाङ दोर्जी लामाले लेख्नु भएको हो अनि कम्पोज पनि गर्नुभएको। अहिले उहाँ हामीसँग हुनुहुँदैन, सो मैले उहाँको लागि यो गाना चाहिँ ट्रिब्युट
र अनि पहिचान आफूले बनाएपछि इतिहास रच्छ होइन, त्यसैले गर्दाखेरि मैले पनि सानो पहिचान बनाएको छ। ल सो सबैलाई नमस्ते, फ्याबुलस टासी र गुड मर्निङ है साथ, welcome back to Moktan's vlog है। फेरि आयो म है। आज चाहिँ के हो भने हाम्रो तामाङको सोनाम ल्होसार है। आज होइन, सोनाम ल्होसार अस्ति नै गयो। आज चाहिँ अब अल डुवर्सको सोनाम ल्होसार मनाउँदैछ। कहाँ भने वीरपाडा मेचपाडामा अरे। मेचपाडा भन्ने थाहा छैन मलाई, वीरपाडा चाहिँ थाहा छ, मेचपाडा भन्ने सानोदेखि सुनेको, तर कहाँनिर भन्ने प्रपर लोकेसन थाहा छैन होइन। र त्यही कारणले आज जाउँ भनेर सोच विचार गरेको। र अनि बिहान बिहान आज अलिक छिटो गरेर सुन्तला खाँदैछु। हेर्नुहोस् यो सुन्तला, यो सुन्तला चाहिँ यहाँ अरुणाचलबाट भान्जा आएको छ नि त है, हेरिङको लागि भान्जाले ल्याइदिएको। मिठो रहेछ, कोही मिठो कोही कस्तो कोही कस्तो, तर मिठो रहेछ। मिठो चाहिँ है भुटानको जस्तो रहेछ हाम्रो, तर भुटान जस्तो चाहिँ छैन। भुटानको जस्तो चाहिँ सायद इन्डियामा सुन्तला पाउँदैन होला हो, यस्तो राम्रो हुन्छ। र अनि यहाँ म अब युट्युबतिरै हेरेको है, सुन्तला खाली पेटमा सुन्तला नखानु भन्छ है, अब जान्ने भने तान्नेहरूले खै के हुन्छ के हुन्छ है। म त यत्रो भइसक्यो सुन्तला खान्छु, फुर्ती हुन्छ क्या मलाई त बिहान बिहान। अब सिजनको फ्रुट्स खानु भन्छ नि, सुन्तला सिजनमा म सुन्तला मात्रै खान्छु बिहान बिहान हो। अब अर्को एप्पलको सिजन एप्पल, अरू त मिक्स पनि खान्छु, तर सिजनको फ्रुट चाहिँ म बेसी खान्छु। त्यही हो है। अनि आज अब त्यहाँ हाम्रो जो जसले 8:30 बजी जाउँ भन्दा 8:30 पनि हुन आँटिसक्यो। म चाहिँ रेडी भएको छैन होइन। छोरीलाई जाउँ भनेको छोरी नजाने अरे, वीरपाडा भनेको नजाने अरे। अन्तखेरि सालाकेटा पनि सालाकेटा जाउँ भने नजाने अरे। यहाँ एकजना यहाँ राजु छ भतिज केटा, त्यसलाई पनि जाउँ भने ल ल जान्छु भनेछ, जान्छु भने हिजो बेलुका चाहिँ ल हुन्छ म जान्छु भने भरे अहिले त त्यसकै हेरिङ पो आएछ। एसआइआरले पनि मान्छेको दुनियाँको दिमाग खाइसक्यो क्या, दिमाग खाइसक्यो टेन्सन। अब 10वटा काम छोडेर अब त्यो हेरिङमा जानै पर्छ है, मान्छे कति प्रब्लम हुन्छ। र अनि मैले जहाँ तक देख्यो, मैले बुढीको पनि गरेँ, भाइको पनि गऱ्यो, छोराहरूको पनि गरेँ हेरिङ है। यसो गर्दाखेरि झन्डै 6-7 चोटि गयो होला, तर अहिलेसम्म मैले त्यहाँ कतिवटा यो चाहिँ देखेन क्या, न तिनीहरूको नि हेरिङै नआएको हो कि न के हो है, बुझेन। अब म चाहिँ त्यो नाम चाहिँ मेन्सन गर्दैन। अन्तखेरि त्यही हो, अब सुन्तला खाने अनि जाने, तपाईँहरूलाई देखाउँछु आज तामाङको सम्मेलन, ए सम्मेलन एत तेरिका सोनाम ल्होसार है, मेचपाडा भन्दैछ यहाँनिर। अनि ज्याक्सन डोमा लामा, हाम्रो सिक्किमको प्यारी नानी ज्याक्सन डोमा लामा आउँदैछ है। अनि सोनाम ल्होसारमा त्यही भएर अलिकति माहौल चाहिँ राम्रै हुनेवाला छ है त है। भेटौँ ल है त गाइस है, कस्तो लाग्यो है हेर्नुहोस् हाम्रो वेशभूषा तामाङको। जाँदैछु। टेन्सन भयो तपाईँलाई फोन उठाएन भनेर। नजाने अरे हौ त्यो।
त्यो बहिनीको म्याराथन रहेछ आज, त्यही भएर मात्रै होइन, बिचमा गर्दा हुन्छ। यस्तो गर्नु हो नि त, तपाईँ पछाडि बस्छ होइन जो, यस्तो हात बाहिर खिर्की निकाल्नु भन्दैन, यस्तो गरेर हिँड्ने त हो नि होइन, झन्डा लडाउनु त हो नि त, खिर्कीबाट यस्तो दुईजना दुई भाइ पालो पिलो झन्डा लगायो। यो चाहिँ हाम्रो बुद्धिस्टको चिन्ह हो, यसले चाहिँ धर्मको चिन्ह बताइन्छ। र अनि हामी यहाँ चारजना भयो, यहाँ गोपाल दाइ, यहाँ मङ्गल जुजो, यहाँ नानी। ल लाग्यो अब हामी चाहिँ है, त्यहाँ अब भेटौँ फेरि। अब लङ्कापाडा होइन हजुर, लङ्कापाडामा हामी त अब सम्मेलन के अरे सोनम ल्होसारमा गएको।
लङ्कापाडा, लङ्कापाडा।
यहाँ दाँत कहाँ जानुभएको?
को? सोनम ल्होसार भने त मोक्तान होइन क्या हो त?
हो नि त अनि।
स्याङ्दन होइन क्या हो त?
त्यही त भने खोइ त अनि।
के टोपी?
सिभिल ड्रेसमा छ त अनि।
ए हो।
अब लङ्कापाडा पुगेर हुन्छ।
कस्तो भरे अलग्गै छुट्टिँदैन त्यहाँ ग्रुपमा?
छुट्टिँदैन।
होइन, अलग्गै देख्दैन भनेको नि।
मेरो छोरी यहाँ, मेरो भान्जी पनि त अन्त, मेरो भान्जी पनि त यहाँनिर यति त छुट्टिहाल्यो त।
होइन, भान्जी त ड्रेस छ नि त, यहाँनिर ड्रेसै छैन नि त, केही छैन भन्यो क्या, चिनारी नै छैन त। साथीसँग आएको होला भन्छ नि त्यहाँ मान्छेले, फेरि तामाङ साथीसँग आएको रहेछ भन्छ, नचिन्ने त होइन। के दलसिंहपाडा है जो? यो चाहिँ एचआर सोरुम यहाँ छ है, यहाँनिर चाहिँ हामी ब्रेकफास्ट खानलाई रहेछ। यो सबैजना जम्मा भएर जाने भनेर। यो अझै यहाँ ब्रेकफास्ट गर्नुभयो तपाईँहरूले? ए, हामी त दुईजना चाहिँ खाएको छैन नि त, नानी र म चाहिँ त्यही भएर खाँदैछु। यहाँ हामी चाउमिन दुईजना, यहाँ नानी र म चाहिँ खाएर जाने टन्नै है। भरे के हो के हो नि, उता पुगेपछि त सबै हराउँछ, त्यही भएर यहीँ खाएर गएर टन्नै हुन्छ। भरे उता पाउने नपाउने थाहै छैन हो। 12 बजी त पाउँछ होला ब्रेकफास्ट चाहिँ, अब मुस्किल हो, त्यही भएर खाएर गएको राम्रो भनेर चाहिँ खाएको, चाउमिन खाँदैछु है। यहाँ अब सबैजना जम्मा भइसक्यो, बस पनि आइसक्यो है, अर्को बस पनि आउँदैछ, पछाडि रोकिरहेछ। यहाँ पछाडि छ बस। ल जाउँ जाउँ। ए, कहाँको हो? खोक्लाको? ल चलो चलो है, चलो। ल लागौँ त्यसो भए है। ल आइपुग्यो अब हामी लङ्कापाडा। यहाँबाट गेट लगाएको रहेछ है, मजाले लुङ्दरहरू पनि लगाएर पुरा एकदम। आम्मा, वहीँसम्म लगाएको छ क्या लुङ्दर त, दामी लगाइदिएछ त है।
दामी लगाएको छ।
मजाको हो, यस्तो हुनुपर्छ नि त हौ। हामी जयगाउँमा त कहिले पनि लगाएन यस्तो।
जयगाउँमा त पैसा चाहिन्छ।
होइन हौ, पैसा त आउँछ कि, त्यो पनि हराउँछ, टोक्यो टोक्योमै हराउँछ।
दामी छ, हेर्नु त।
कस्तो दामी देखेको छ होइन, आम्मामा लुङ्दर लगाएर।
यो हो नि त।
क्या सखत हो, यस्तो हुन्छ।
जयगाउँमा यस्तो जग्गा पनि छैन नि एक्चुअलमा क्या, लामो यस्तो
छैन। तर पनि
जग्गै त छैन।
त्यही ग्राउन्डमा त लाउनु सक्दैन नि त, त्यो ग्राउन्डमा त लगाउँदैन नि, बाटोमा त कुरा छोड्नु न।
दामी लगाएको रहेछ त।
दामी रहेछ, यहाँ पनि ठुलै रहेछ हो।
ए,
बगान पनि यहाँ। ए, यतापट्टि रहेछ है। आम्मो, ठुलै बनाएको रहेछ, मान्छे त आएकै छैन अहिले, यति छिटो कहाँ आउँछ, त्यही त भने नि।
डम्फु र यासेङ आङ्गीहरू।
गरौँ। ल, हामी त आइपुग्यो है, अरूहरू चाहिँ कहाँ आइपुग्यो थाहा छैन।
बाहिर जति पनि यहाँ
लङ्कापाडा यहाँ छ, हेर्नुहोस् यहाँ कस्तो दामी छ सिनेरी, फोटो खिच्नु दामी। दुर्गा मल्लको स्ट्याचु ल चाहिँ यहाँ रहेछ, यहाँ पनि है। ल पस्यो, हामी पनि पस्यो। आम्मामामामामा, डम्फु यहाँ बनाएको छ रहेछ है मजाको। जाउँ नानी, त्यहाँबाट बस्छ। यहाँ रहेछ है, देखेन हो कि चाहिँ। त्यही ठुलो थाङ्को लगाएको रहेछ है। एरिया चाहिँ ठुलै छ है, मजाको। यहाँ इन्स्टलहरू लगाएको छ पुरै।
बटरफ्लाई लगाएको छ। स्टेज। पानी पानी हो, के को हो त यो पानी? कमिटी होइन, खाइदिउँ है, केही पनि हुँदैन पानी खाँदा, पैसा दिउँला नि बरु।
होइन भने खाइदिउँ पैसा दिउँला है।
त्यही त भने भन्नुहोस् है, पैसा दिनुपर्छ भने दिइहालौँ ल।
र हामी समक्ष हाम्रा आमन्त्रित अतिथि वेस्ट बेङ्गाल माइनोरिटी कमिसनका भाइस चेयरम्यान श्रीमान जोन बार्लाजी झन्डा उत्तोलन भइरहेको छ र उत्तोलन भएपछि सबैले एकपल्ट ताली बजाइदिनु।
चिफ गेस्ट जोन बार्लालाई बोलाएको रहेको छ हो, भनेपछि कुरा बुझ्नु पर्यो।
हाम्रा अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनका कार्यकारी अध्यक्ष विमल जिम्बासिंह र हाम्रो डोस तामाङ सङ्घका अध्यक्ष धनबहादुर वाइबाको संयुक्त बाहुलीबाट यो झन्डा उत्तोलन भइरहेको छ। र सबैले टासिगेपा अष्टमङ्गल पाठको निम्ति तयार बसिदिने।
धर्म झन्डा। ल मैले बाहिर निक्लेको चाहिँ यहाँ बाहिर टन्नै बजार लगाएको छ है। यहाँ के के खानेकुराहरू बिक्री गरिरहेको छ। यहाँ एउटा राम्रो चिज लाग्यो मलाई, हेर्नुहोस् यो अब पुरै बनाएको होला भनेर त यो खासमा यहाँ टेम्पोररी बनाएको छ है। यो देखेर चाहिँ एकदमै खुसी लाग्यो क्या, मन लाग्यो। पहिचान, आफ्नो पहिचान आफै बनाउनुपर्छ र हरेक जग्गा है, अब हाम्रो मात्र होइन सबैजना जति पनि समाज छ यस्तो गरेर नै तपाईँहरूले पनि आफ्नो आफ्नो पहिचान यस्तो बनाएर राख्ने कोसिस गर्नु।
र यतिखेर हामी हाम्रा
आफ्नो पहिचान आफैले बनाउनुपर्छ, अरूले गरेर हुँदैन, अर्कोले गरिदिँदैन है। र अनि पहिचान आफैले बनाएपछि इतिहास रच्छ होइन। त्यसैले गर्दाखेरि मैले पनि सानो पहिचान बनाएको छ।
आदरणीय श्री जोन बार्लाजी,
मैले केमा बनाएको छ भने नि
जिल्ला परिषदका
मोक्तान ब्लगमा।
सभाध्यक्ष तथा
हो यस्तो गरेर आफ्नो आफ्नो पहिचान आफै पनि बनाउनुपर्छ। यो हाम्रो तामाङको पहिचान हो। I love Tamang, Tamang
अनि हाम्रा
हो कि होइन है, भन्नुहोस्।
डेन्साङ फुलसी जिनबल मुबला बिसी रङ्गा तङ्गा चुरी थाइन लाबन याङला अखिल भारतीय तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिला याङला ग्रेन चो पाल राजमान स्याङबो उदिदी घाइना जोन खावा।
हामी यो सोनम लोचरको उपलक्ष्यमा भाटपाडा बीबाट हाम्रो कोकोमेन्दो टिम र साथै बनछायाबाट आज स्वागत गीत लिएर आइरहेको छु हामी र आशा गर्छु तपाईँहरूलाई सबैलाई नै राम्रो लाग्छ।
टोली चाहिँ पत्थर झोडा टाँसी के छोप्रिङ के गुम्बा भन्यो, गुम्बाको पत्थर झोडाको रहेछ है। भाइहरूले अब यहाँ प्रोग्राम चालु गर्नु आँटेको छ।
यो दार्जिलिङबाट आएका हाम्रा पाल लगन थापा अनि मिलन मोक्तानका टोलीलाई हामी मञ्चमा धेरै धेरै स्वागत जनाउँदछौँ। एकपल्ट यस टोलीको निम्ति तपाईँले जोरदार हात ताली बजाएर स्वागत गरिदिनु होला।
र दोजी र खाला चाहिँ पाल्मो तामाङ दोजी बिसी याङ चुरी थेङ्गाता चुरी टेका थोरी याङसे डोन्स्यो लाबाला मुला बिसम दान्देला याङला यो तिनीला क्रापा डोन्बो दुगुसे राङ्गाता गिक पिन्ची डोन पिन्ची डोन्स्यो लाला बिसी ङा राङ्गाता
थाइना। सम्पन्न भएको मिस तामाङ प्रतियोगितामा फर्स्ट रनर पाल्मो निमा लामालाई हामी यो सम्बर्धना पत्र हाम्रा आजका वरिष्ठ अतिथि अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनका अध्यक्ष पाल राजमान स्याङ्बोको बाहुलीबाट दिन गइरहेको छु। र Miss Nima Lama, first runner Miss Tamang, जयगाउँमा सम्पन्न मिस तामाङ प्रतियोगितामा मिस निमा लामा फर्स्ट रनर र उहाँलाई यो सम्बर्धना, यो प्रशंसा पत्र यो सातौँ डुवर्सव्यापी सोनाम लोछारको अवसरमा प्रदान गरिरहेको छ। र यसरी नै दोस्रो रनर अप मिस तामाङ पाल्मो एन्जिल लामालाई डुवर्स तामाङ बौद्ध सङ्घ आदिपुरुष पेङ दोर्जे प्रशंसा पत्र 2026। सेवामा पाल्मो एन्जल लामा, जयगाउँ डुवर्स, मिस तामाङ डुवर्स 2026 को प्रतियोगितामा दोस्रो उपविजेता हासिल गरी जाति र समाजलाई गौरवान्वित तुल्याए बापत यहाँलाई प्रशंसा पत्र प्रदान गर्दछौँ। सातौँ डुवर्सव्यापी सोनाम लोछार सांस्कृतिक उत्सव। र हाम्रा अखिल भारतीय तामाङ बौद्ध सङ्घका केन्द्रीय अध्यक्ष राजमान स्याङ्बोको बाहुलीबाट बक्सिङ किड उत्कर्ष तामाङलाई यो सम्बर्धना।
है, खाना खान लाइन बसेको छ, यत्रो लामो छ है लाइन। कहिले पुग्ने त्यो अगाडि? यहाँ पछाडि पनि त्यस्तै लाइन छ। यस्तो लाइन छ यहाँ, डम्फु, मादल राखेको रहेछ। कङ्बा पनि राखेको छ, डम्फु पनि रहेछ। पसिसकेको छ यो त। यो चाहिँ हाम्रो बच्चा हो। यो पनि ओर्सिसकेको छ, यो चाहिँ राम्रो। आइसक्रिम, फुलहरू।
युट्युबर हुनुहुन्छ, हामी पनि फलो गर्छु र हामी पनि हेर्छु स्वयं उहाँलाई। ला मेन्दो स्याङदेन, सानो सानो आँगाहरू अनि रोशनी घिसिङ, फेसबुक कन्टेन्ट क्रिएटर, तामाङ भाषामा लासो फ्याफुला मकन्दा भन्ने चेलीहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ। नहाँस्नु होला है। हाम्रो चेलीहरू। सबैले ताली बजाइदिने, ताली त लुकिरहेको रहेछ, सबैले ताली बजाइदिनु होला। र हाम्रो अर्को एकजना gold medalist, International Karate Championship Nepal 2023 मा अञ्जली थिङ, उहाँ स्टेट ओलम्पिक कमिटीका एजिएस पनि हुनुहुन्छ। असम राज्यबाटै हाम्रो प्रतिभाहरू र तिनै प्रतिभालाई लास्सो फ्याफुल्ला भन्न चाहन्छु यहाँबाट।
लास्सो फ्याफुल्ला मक्कन्दा। ज्यबान मुला ह्राङदुगु मक्कन? मञ्जुश्री संवत् 2862 ताल होला। ह्राङदुगु मक्कन्दा य्हाङला सोनाम ल्होछारबा ज्यबा ढन्बा मुला। लासो थुजेछे मक्कन्दा।
लासो फ्याफुल्ला, लाङ्कापाडा शाखा समिति। थेन मक्कन य्हाङला स्यान स्यान ग्ला आन्छे ज्योन खबा, य्हाङला डोन्बो दुगु, चुरी दान्छ्युबा, य्हाङला चोहो, मुल्मी, अनेम लाङ्कापाडा शाखा समितिला मक्कन य्हुल्बादा ङाला ग्यामसे लासो फ्याफुल्ला। ज्यबा खम्बान मुला? औदिन छुबा तजी तिनी चु लाङ्कापाडा शाखा समितिरी खसीनम। अनेम ङाला सेम ल्हाङ आन्छेन य्हाङला अमित ज्योज्योदा ङा ल्हानान थुजेछे भिबान मुला मक्कनला ङामरी। ज्योज्योसे लसीन ह्राङदुगुला गुङरी ङा खसीनम, चु टेक्कारी राप्सी ह्राङदुगुथेन ताम पाङ्बारी चु।
6 बजिसक्यो हो, ज्याक्सन डोना आउँछ आउँछ भनेर भनेर 4 बजीदेखि झुक्काएको झुक्काएको गयो। सबैजना हेर न यहाँ पर्खेर बसेको। अघि छरपट्ट थियो, अब ज्याक्सन डोनाको लागि रेडी हुँदाखेरि सबैजना छ्याप्पै बसेको छ, चुपा लगाएर। हाम्रो जोजो बिच्किसक्यो अघि आउँछ आउँछ भनेर नआएर हामी यहाँ हेर्नु सबैजना यस्तो तातो खानु।
ग्यादरिङ भएर बसेको छ अहिले सबैजना छरपट्ट त्यो हो कि अहिले है। यहाँ
एक नोटेसन सेन्टर।
प्याक छ, प्याक पुरै।
अनि म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले मलाई बोलाउनु भयो यहाँ तपाईँहरू सबैसँग तामाङ लोसार सेलिब्रेट गर्नुको लागि। I am very happy and I feel very blessed. अनि आज म तपाईँहरूको अगाडि एकदमै डान्सिङ नम्बर्स गीत गाउने छु। So everybody, you have to sing with me, okay? सुनेन हौ फेरि? Okay? Okay, so here I go with the next song.
सानै उमेरमा ठुलो सपना अनि गलामा सरस्वतीको बास, सुरका मल्लिका मिस जोत्सन लामालाई हामी लङ्कापाडा सम्पूर्णको पक्षबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ र सोनाम ल्होछार आयोजक समितिको पक्षबाट उहाँलाई सम्मान जनाउने क्रममा म हाम्रा अध्यक्ष दाई श्रीमान रविलाल घिसिङज्यू अनि सम्पूर्ण टोली।
यो गीत चाहिँ मेरो हृदयको एकदमै क्लोज छ, because यो गीत चाहिँ मेरो आखे कुसाङ दोर्जी लामाले लेख्नु भएको हो अनि कम्पोज पनि गर्नुभएको। अहिले उहाँ हामीसँग हुनुहुँदैन, सो मैले उहाँको लागि यो गाना चाहिँ ट्रिब्युट गरेर उहाँको लागि युट्युबमा अहिले रिलिज गरेको छु। तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ मेरो ओरिजिनल पेजमा गएर। Please check out this song, it's a beautiful song. So here I go. फर्केर मलाई हेर न, यो मन बुझाइराख न, बहेको आँसुको धारालाई तिमीले आएर पुछ न। फर्केर मलाई हेर न, यो मन बुझाइराख न, बहेको आँसुको धारालाई तिमीले आएर पुछ न। म्युजिक थोडा लाउड चाहिए।
6 बजी टक्क हामी चाहिँ तिनवटा चारवटा गाना मात्रै हेऱ्यो, अहिले फर्केको, ढिलो भयो है। अनि यहाँ क्राउड यस्तो छ, यस्तो क्राउड छ। यही ज्याक्सन डोना लामा नानीलाई हेर्न लागि सबैजना पर्खेर बसेको बिहानदेखिको बिचराहरू। बल्ल बल्ल यस्तो क्राउड भएको छ आज। आम्मामामा। लाग्यो अब हामी।
यहाँ स्टेज अघि बस्नुभएका तपाईँहरूलाई अनुरोध छ, कृपया तपाईँहरू अलिकति पछाडि गइदिने यहाँको।
हामी चाहिँ घर आइपुग्यो है। अनि प्रोग्राम राम्रै भयो। अब गाना चाहिँ मैले हालेन, किनभने कपिराइट भइहाल्छ है। अब यत्रो बिहानदेखिको भिडियो बनाएको मेहनत खेर जान्छ भनेर होइन। अन्तखेरि एउटा चाहिँ मलाई सबै कुरा राम्रो लाग्यो, एउटा चिज चाहिँ अलिकति अब म्यानेजमेन्ट, उहाँको कमिटीले अब त्यो गर्नुपर्ने गरेन रहेछ। किनभने फर्स्टमा स्टार्टिङ ज्याक्सन डोना आएको बित्तिकै उहाँले चाहिँ अब तामाङ गाना गाउनु पर्ने थियो है, एउटा तामाङ ल्होसारको प्रोग्राममा आएपछि। र कमिटीले पनि यो चाहिँ उहाँलाई भन्नु पर्थ्यो, त्यो भनेन रहेछ क्या हो कमिटीले है। र अनि ज्याक्सन डोनाले पनि बुझेर चाहिँ तामाङ गानै गाइदिनु पर्ने फर्स्ट स्टार्टिङमा है। हिन्दी गाना गाइदियो क्या, हिन्दी गाना गाउँदा नै सिरिक्कै भयो क्या, जोसै आएन क्या मान्छेहरू। स्टार्टिङमा तामाङ गाना लगाएको त यस्तो दामी हुन्थ्यो, यस्तो दामी हुन्थ्यो है। त्यो चाहिँ अब हाम्रो जति पनि अब तामाङ समाज छ है, कहीँ पनि प्रोग्राम गर्दाखेरि चाहिँ अब तामाङ समाजको प्रोग्राममा चाहिँ अब कोही सिङ्गर बोलाएको छ भने चाहिँ स्टार्टिङ चाहिँ तामाङ गानाबाटै गर्नुहोस् है भनेर चाहिँ भन्नुहोस् है। यो चाहिँ मेरो एउटा सुझाव है। अब कस्तो लाग्यो है तपाईँहरूले अब भनिदिनुहोस् होइन, सही भने गलत भने। ल त है, कस्तो लाग्यो है तामाङ ल्होसारको यो भ्लग? मन पऱ्यो भने सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् न, सब्सक्राइब गरिदिनुहोस् यत्तिका। ल त सबैजनाले सब्सक्राइब गरिदिनुहोस् र हेरिदिनुहोस् है त, कमेन्ट पनि गरिदिनुहोस्। सबैजनालाई फ्याफुल्ला।